बढ्ने चिजको त त्यसको त ठाउँ त अप्सन त राख्नुपर्छ नि, घट्यो भने के गर्ने भनेर। अनि अहिले घट्या छ, अनि बिन्ती गर्दा पनि घटाउँदैनन्। म आजै तपाईँहरूलाई बताउन चाहन्छु, हामी करिब करिब त्यो चाहिँ अहिले पनि प्रोटेक्टेड $18 हामी किनिरहेका छौँ। त्यो स्थिति होइन र हप्ता दिनभित्रै हामी यसलाई अझै $5-6 $7 कति घटाउन सकिन्छ, सम्झौता नतोडेर पनि घटाउन सकिन्छ र उति नै अझ नपुग ब्यान्डविथ छ भने त्यो नै हामी खरिद गर्न सक्छौँ, त्यो नै जनतालाई अरू प्रवाह गर्न सक्छौँ र निर्धक्कसित चाहिँ जहाँ जहाँ यो सेवा सुविधा पुगेको छ त्यहाँ पुर्याउन सकिन्छ। त्यसैले यो पनि हामीले काम गर्नुपर्छ र 12 महिनाभित्रै यो काम सकिएन भने एउटा ठिक योजना झन् तल जान्छ। अहिले हाम्रो 4 अर्ब जति पैसा गत सालको भन्दा घटेको छ नेपाल टेलिकम। यो जनताको सम्पत्ति हो, जहाँ जनताको 8% छ र हामी चाहन्छौँ, हामी छलफल गरिरहेका छौँ, यसको सेयर पनि बढाउनुपर्छ, जनतामा पब्लिक सेयर पनि बढाउनुपर्छ। नेपाल टेलिकमको 12 8 मात्रै किन 20 नदिने, किन 25 नदिने जनतालाई? जनताको सम्पत्ति हो। त्यसैले यस हिसाबले जानुपर्छ र यो पनि घटाएर जानुपर्छ। अहिले हामीले करिब करिब 46 GBPS जस्तो किन्छौँ होला एयरटेल, टाटा र चाइना टेलिकमबाट ब्यान्डविथ। यसको पनि मूल्य चाहिँ हामी घटाउँछौँ। र 4G परियोजनाको बारेमा if and but भन्ने कुरा छैन, यो कुनै पनि हिसाबले 12 महिनाभित्र सक्नुपर्छ। भेन्डरहरूलाई पनि सन्देश यही हो, उहाँहरूले अहिलेसम्म IPCDMA 2011 को प्रोग्राम आज तक सिद्धिएको छैन, कति वर्ष भयो। 2G 3G को अहिले पनि झन्डै 16-17% काम बाँकी छ, जुन 13 को सम्झौता हो, अवधि 2 वर्ष जस्तो, त्यहाँ पनि त्यही छ। अघि मैले भने जस्तो सामान्यतया अनुमानित 2 वर्षमा सक्ने, अनुमानित 2 वर्षमा सक्ने 11मा भएको 13मा सक्नुपर्ने कति वर्ष भयो? पत्रकार साथीहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, अनुरोध छ। अर्को 2 वर्षमै सक्ने अनुमानित भनेको फेरि त्यसरी गयो। आज 21वटा सहरमा अरूले विस्तार गरे, 4G upgrade गरे, हामी त दुईटामा छौँ। त्यसैले यसमा पनि यो अनुमानित भन्ने शब्दमा चलखेल गर्ने, बीचबीचमा एउटा छिद्र छुटाउने, पछि चाहिँ के भन्छ वारेन्टी, प्री वारेन्टी, भेरिएसन, ऐसा तैसा, यो सब यो युगको अन्त, यो किमार्थ हुन सक्दैन। अब यसैमा पनि गाली खानु पर्यो भने म गाली होइन जेलै जान तयार छु। यही गर्दा पनि हो भने यो चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेँ 4G को कुरा, र मैले यो ब्यान्डविथ पनि हप्ता दिनभित्रै हामी घटाउनेछौँ। त्यसो हुँदा हाम्रो टेलिकमको इन्कम पनि बढ्छ र पर्याप्त हामीले चाहिँ दिन पनि सक्छौँ। त्यसमा रिजर्भ रहेको जुन लोकल कन्टेन्टहरू हुन्छ, जुन एकचोटि आइसकेपछि फेरि कसैले त्यही हेर्न खोज्यो भने रहन्छ, त्यो 20% मात्रै हो, 80% त दिनौँ हामी खोजिरहेका हुन सक्छौँ। त्यस हिसाबले 4G को कुरा पनि मैले यही बताएँ।